नमस्ते। अहिले नेपालका गृहमन्त्री रवि लामिछानेमाथि चाहिँ सहकारी घोटाला प्रकरणमा छानबिन समिति बनाउनुपर्छ भनेर चाहिँ प्रतिपक्ष नेपाली कङ्ग्रेसले निरन्तर आवाज उठाइराखेको र विगत 2 महिनाभन्दा बेसी समयदेखि चाहिँ संसद अवरुद्ध गरिराखेको स्थिति छ। कङ्ग्रेसको एकमात्रै माग के छ भन्दाखेरि चाहिँ गृहमन्त्रीको सहकारी घोटालामा संलग्नता छ कि छैन भनेर चाहिँ छानबिन गर्नुपर्छ भनेर जसरी चाहिँ कङ्ग्रेसले क्वेसन उठाइराखेको छ, त्यो कुरामा गृहमन्त्री रवि लामिछाने चाहिँ बिस्तारै बिस्तारै भाग्दै गइराखेका छन् र उनले विभिन्न ढङ्गले अहिले भर्खरै मात्रै पनि देखियो, विभिन्न मिडिया ट्रायलहरू भइराखेका छन्। मलाई एकचोटि पनि कङ्ग्रेसले बोल्न दिएन भनेर उनले चाहिँ निरन्तर कुरा गरिराखेका छन्। त्यसो गर्नुभन्दा पहिला रवि लामिछाने आफै ठिक छन् भने र रवि लामिछाने वास्तवमा सुशासन चाहिँ भ्रष्टाचारको विरुद्ध चाहिँ उनी आवाज बुलन्द गर्न चाहन्छन् अथवा चाहिँ उनले सुशासन र भ्रष्टाचार विरोधी नारालाई चाहिँ उचालेर उनी यो राजनीतिमा आएका छन्, उनले यसलाई चाहिँ सही दिशामा अगाडि बढाउन चाहन्छन् भने उनीमाथि जसरी क्वेसन क्रिएट भएको छ, त्यो क्वेसन क्रिएट भइसके पछाडि उनले नैतिकताको आधारमा पनि चाहिँ त्यो एउटा छानबिन समितिको कुरा छ, त्यो छानबिन समिति बनाउन दिनुपर्छ एउटा कुरा। अर्को कुरा सँगसँगै आएको कुरा के हो भन्दाखेरि योभन्दा अघिल्लोचोटि चाहिँ रवि लामिछाने सरकारमा हुँदै गर्दाखेरि चाहिँ एउटा घटना घटेको छ। उनको नागरिकता चाहिँ खारेज भइसके पछाडि उनीले त्यो बहालवाला गृह मन्त्रालयबाट चाहिँ हात धुनु परेको थियो र उनी गृह मन्त्रालय छोड्दै गर्दाखेरि उनले चाहिँ फेरि चाहिँ सरकारबाटै निस्किए। सरकारबाट निस्किँदै गर्दाखेरि चाहिँ सरकारलाई दिएको समर्थनै फिर्ता गरेर एउटा अपरिपक्व उदाहरण प्रस्तुत गरेका छन्। आज पनि मैले एउटा चाहिँ अनलाइन खबरले एउटा हेडलाइन लेखिराखेको थियो, छानबिन समिति बनाउने कि सरकार छोड्ने भनेर चाहिँ रास्वपाभित्र चाहिँ बहस भइराखेको छ भनेर चाहिँ एउटा खबर बाहिर आइराखेको थियो। अब यो कतिसम्म चाहिँ हो, फेरि पनि उनले चाहिँ आफूमाथि उठेको क्वेसनलाई, आफूमाथि उठेको क्वेसनको एन्सर दिनुभन्दा पनि उनी त्यहाँबाट भाग्ने कोसिस गरे भने अब रास्वपा मिसन 2084 होइन, त्योभन्दा अगाडि नै चाहिँ सकिनेवाला छ। तसर्थ पनि चाहिँ कङ्ग्रेसले उठाइराखेको जो चाहिँ माग छ, त्यो मागमा उनी चाहिँ लचक बनेर चाहिँ छानबिन समिति बनाउन दिए। आखिरी चाहिँ गृहमन्त्रीको चाहिँ कुनै बदमासी छैन भने त त्यहाँ पुष्टि हुन्छ, बदमासी छ भने त फेरि चाहिँ जुनसुकै मान्छेले पनि राज्यबाट पाउनुपर्ने जो सजाय छ त्यो त पाउन आवश्यक छ। उनका बिजनेस साझेदार जीबी राई पनि चाहिँ अहिले फरार रहेको र जीबी राई संलग्न भएका विभिन्न सहकारी मार्फत चाहिँ ग्यालेक्सी 4K television सञ्चालनको निमित्त चाहिँ त्यहाँ करोडौँ रुपियाँ चाहिँ लोन लिएको भनेर बाहिर आइसके पछाडि उनीहरू चाहिँ त्यो लोन लिएर मोजमस्ती गर्ने, व्यवसाय सञ्चालन गर्ने, जागिर खाने होइन, तर त्यही सहकारीमा चाहिँ थोरै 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 गरेर चाहिँ आफ्नो रकम जम्मा गर्ने चाहिँ बचतकर्ताहरूले चाहिँ आफ्नो रकम फिर्ता नपाउने स्थिति बनिसकेपछि अब यो मुद्दा असाध्यै पेचिलो बन्दै गएको छ। रवि लामिछाने कम्तीमा पनि चाहिँ जनताको पक्षमा छन् भने उनी आफू छानबिनको दायराभित्र आउनुपर्छ, त्यो आवश्यक छ। त्यो माओवादी एमालेहरूले त सत्ता स्वार्थको लागि पनि चाहिँ यो कुरा उनीहरूले चाहिँ गर्दैनन्। किन भन्दाखेरि चाहिँ माओवादी एमालेहरू के चाहन्छन् भन्दाखेरि चाहिँ यो सरकार नढलोस् भन्ने चाहन्छन्। हामी सबैले चाहेको पनि सरकार पटक पटक परिवर्तन भयो भने त राम्रो कुरा होइन नि त, त्यो त राम्रो कुरा होइन। तर पनि सरकार परिवर्तन हुन्छ भनेर चाहिँ उनीमाथि क्वेसन उठिसके पछाडि छानबिनै गरेर नहुने भन्ने हो र भने रवि लामिछाने अरू थुप्रै केसहरूमा चाहिँ उनले संसदमा धुरन्धार आवाज उठाएको सुनेको छ होइन। उनले कसरी बोल्थे, कस्तो खालको प्रस्तुति दिन्थे र आज उनले चाहिँ ठ्याक्कै चाहिँ युटर्न लिएर कस्तो खालको बोल्छन् भन्ने कुरा पनि प्रष्ट छ। म त आग्रह गर्छु एउटा नागरिकको तर्फबाट, तपाईँ सही हुनुहुन्छ भने छानबिन समितिसँग तपाईँ डराउनु पर्दैन। तपाईँ सही हुनुहुन्छ भने छानबिन समितिले तपाईँलाई खाँदैन। तपाईँ अझ चाहिँ यो क्वेसनबाट तपाईँ बच्नुहुन्छ। तपाईँ छानबिन समिति बनाउन दिनुहोस् त, तपाईँको केही पनि जाँदैन कि, तर तपाईँ ठिक हुन पर्यो। धन्यवाद।